हेलो, गुड मर्निङ एन्ड नमस्ते सबैजनालाई। आजको हाम्रो यात्रा चाहिँ गोसाइँकुण्डको हुँदैछ। अहिले बिहानको ठ्याक्कै 6 बज्यो। अब हामी यहाँबाट हेरौँ धुन्चे कति बजे पुग्दो रहेछ। ल गाइस, अहिले चाहिँ 6:30 भयो। अब टोखाबाट निस्किन लाग्यो हामी। ल हाम्रो टोलीहरू पनि आइपुग्यो। अब चाहिँ एकजना यहाँ छन् हाम्रो टोली। कस्तो भइरहेछ त यात्रा? ठिक छ? ल ल ल जाउँ जाउँ। ल हामी चाहिँ धुन्चे पुग्न लाग्यौँ। झर्ना नि देखिएन। ओ झर्ना। ल हाम्रो चाहिँ यहाँ यस्तो एकछिन रेस्ट गरेर अन्डा सन्डा खाने कार्यक्रम भइरहेछ। अनि मिठो भयो? अब टन्ना खाने अनि लखर लखर हिँड्ने। ल गाइस, हामी सुरु भयो हाम्रो यात्रा होइन त।
बल्ल कति बज्यो?
कति बज्यो अहिले? ठ्याक्कै 11:30 हो। हामी बिहान 6 बजे हिँडेको।
11:30 6 बजे काठमाडौँबाट पुग्दा पुग्दा
अब खानासाना खाँदा यताउति गर्दा टाइम लागिहाल्यो होइन। अलिअलि बाटो बिग्रिएको रहेछ।
अब साँझसम्म पुग्नुपर्छ माथि।
ल अहिले चाहिँ हामी ट्याक्क घट्टे खोला पुग्न लाग्यौँ। यहाँबाट 10 मिनट जतिमा घट्टे खोला पुगिन्छ होला। अगाडि मान्छेहरू जाँदै हुनुहुन्छ, पछाडि पनि आउँदैछ। खै हाम्रो टोलीहरू आइपुगेको छैन, कतिखेर आइपुग्ने हो। ल गाइस, झर्नै झर्नाहरू हेर्न सक्नुहुन्छ अहिले चाहिँ। अहिले पुरै झर्नै झर्ना। यो बर्खा भएर लागेर होला, बर्खाले गरेर झर्नै झर्ना छन्। जुगा पनि आउन सक्छ यहाँतिर, तर हामीलाई चाहिँ लागेको छैन अहिलेसम्म। नआउला भन्न चाहिँ सकिन्न। घट्टे खोला पुग्नै लाग्दा चाहिँ यहाँ यस्तो थर्पुहरू राखेको रहेछ। यहाँ आएर खाजाहरू खान सक्नुहुन्छ। खाने बस्ने सबै सुविधा रहेछ यहाँ। ल फाइनली गाइस, त्रिशुलीको पुल आइपुग्यो है। हामी चाहिँ अब कस्तो हल्लिएको यार ड्यान्सर। घट्टे खोला आइपुग्यो हामी। Mini Gosaikunda hotel and lodge. Ghatte Khola 1960। So guys, अब चाहिँ हामी घट्टे खोलाबाट पनि हिँड्यौँ। खै आइपुगेको छैन हाम्रो साथीभाइहरू, आउँदै होला। झर्नै झर्ना हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी यहाँ मिनी गोसाइँकुण्ड पुग्यौँ। माथि जान नसक्ने भक्तजनहरूले चाहिँ यहाँ दर्शन गरेर फर्किनुहुन्छ अरे। पानी चाहिँ छैन रहेछ, पानी राख्यो भए हुने हो खास चाहिँ, किन नराखे राख्छ कि अब। हो फाइनली गाइस, हामी चाहिँ अब मिनी गोसाइँकुण्डबाट पनि हिँड्यौँ। अबको यात्रा हाम्रो चन्दनबारी, तर अब चाहिँ लास्टै उकालो रहेछ। अब यो उकालै उकालो हिँड्ने हो, दह्रो बवाल उकालो हिँड्नुपर्छ गाइज। अब केही छैन, हिँडिन्छ गाइज। यो चाहिँ झर्ना जाने बाटो, तर हामी जाँदैनौँ। जय शम्भु।
जय शम्भु। एकजनाको झन्डा है।
लोकल छेउ। फाइनल्ली हाम्रो रेस्ट पोइन्टमा आइपुग्यो हामी। सबैजना थाकिसकेको छन्। कसरी पुग्छ खै, तिमी त पुग्छ पुग्छ पुग्छ।
पछाडि ढल्यो नि झन्डा।
ल हामी चाहिँ अहिले चाहिँ खेन्दे आइपुग्यौँ। 1:45 हुन लाग्यो अहिले। 12 बजे हिँडेको धुन्चेबाट
कहाँ पुग्यो यो
खेन्दे पुग्न 2 घन्टा लाग्यो।
खिन्डे?
अब यहाँबाट देउराली।
ओके बेटा,
मेरो बुढीलाई साह्रो गाह्रो भएछ।
मलाई खालि सास मात्रै आयो क्या।
2300 मिटर खेन्दी। कस्तो भयो यात्रा, कति गाह्रो छ?
गाह्रो त छैन, मलाई त केही गाह्रो भएकै छैन नि। मलाई त सक्दै सक्दैन, मलाई त सक्दै सक्दैन कसैले। ल म चाहिँ जाँदै गर्छु अब है, थकाइ मारेर।
ल गाइस फाइनली हामी देउराली आइपुग्यो। अब यताबाट जानु पर्यो उकालो। गाइस हाम्रो चाहिँ खाजा कार्यक्रम भइरहेछ है देउरालीमा बसेर चाउचाउ बिस्कुट। कतिको थाक्यो दिदी?
म त एकछिन बस्छु है, मलाई त नपर।
तपाईँलाई पसिना आउनु क्या हो?
झर्ना। गाइस अहिले चाहिँ 4 बजे ल, हामी धिम्सा पुग्न लाग्यौँ। यस्तो छ यहाँबाट देखिने भ्यू। ल अब धिम्सा पुग्यौँ हामी फाइनली। धिम्सामा रेस माथि नि। फाइनली अब चाहिँ हामी चन्दनबारी आइपुग्यौँ दुःख र कष्टका साथ। हामीलाई चाहिँ खासै भएन होइन, अब त्यति गाह्रो चाहिँ भएन हामीलाई।
मलाई चाहिँ भएन।
अब यता लेडिज टोलीलाई अलिक गाह्रो गाह्रो भयो।
हामी 1 बजे।
हामी बिहान कति बजी उठेर हिँड्ने?
भोलि त 4 बजी हिँड्नुपर्छ।
आज हामी चन्दनबारी बस्यौँ। कस्तो भयो आजको समग्र यात्रा हजुरको?
एकदम राम्रो। खुट्टा चाहिँ अलिक दुखेको छ, भोलि हिँड्यो भने ठिक लाग्छ, ठिक हुन्छ।
ठिक हुन्छ है, त्यस्तो गाह्रो त भएको छैन। ल, आज हामी चन्दनबारी बस्यौँ। हामी बसेको होटेल चाहिँ अब यही हो, यो शेर्पा होटेल एन्ड लजमा बसेको। औषधि खान थालेको अलिअलि,
वासा खान थालेको।
वासा खान थालेको, घरबाटै ल्याएको वासा। ल गाइस, हामी चाहिँ आज चन्दनबारी बसेको। चन्दनबारी घुम्दै, चन्दनबारीको नाइट भ्यूहरू चाहिँ यस्तो छ। अब चन्दनबारी घुम्ने अनि त्यसपछि खानसाना खाएर सुत्ने। अब यहाँसम्म आएपछि त घुम्नै पर्यो, भोलि घुम्न भ्याउँदैन। कस्तो छ? आऊ के चाहिँ गर्नुपर्छ?
नै प्रेसर चेक गर्ने हो।
गाइस, यो चाहिँ चन्दनबारीको चिज फ्याक्ट्री रहेछ। अब भोलि यही हो, चिज लाने यहीँबाट हो।
चिज खाएको चिज लाने है।
हामी यस्तो घुम्दैछौँ। ल कति लाने चिज?
आधा किलो कसरी लाने? बजार त
तल हेरेर माथि 5 स्टार छ भने तिमीलाई अनि अघि पत्याउँदैन भनेको। ल गाइस, हामी चाहिँ अब ट्याक्क राति राति चिज फ्याक्ट्री घुम्न आयौँ। यो चाहिँ चन्दनबारीको चिज फ्याक्ट्री। अब यहाँ टक्क चिज खाने चाहिँ अब हाम्रो एकदम धोको छ। त्यो चिज पायो भने चाहिँ खाने अब। होइन राजन, अहिले चिज पायो भने खानुपर्छ होइन त?
भएर ग्यास्ट्रिकको औषध ल्याएको छैन भनेर रोजिरहेको थियो मलाई।
ग्यास्ट्रिकको कसलाई?
त्यहाँ आर्मी दाइले दिन्थ्यो होला।
अनि खाली पेटमा अन्डा हान्यो भने त ग्यास्ट्रिक भइहाल्छ नि।
आफ्नो स्वास्थ्यको ख्याल पनि अलिकति राख्नुपर्छ नि, होइन?
1600 1500 थियो, 100 बढेछ, धेरै बढाएर हिँड्छ।
चिज, यो चाहिँ चिज होइन।
ओहो, बास्ना आयो त चाख्नुपर्छ क्या हो। ल the rate चाहिँ यस्तो छ। ए हाम्रो ल चन्दनबारीमा रमाइलो भइरहेछ।
तपाईँले के भन्छ भाइ?
नाचगान साचगान होइन, अब गान नाच्ने त होइन, गान मात्रै हो। कतिको गाह्रो भयो?
खै मक्सा खै
धेरै गाह्रो भयो, खुट्टा दुखेर चाहिँ धेरै गाह्रो।
यस्तो थाकेको छ यहाँ हाम्रो मान्छे, के गर्ने होला? ल बोल्नै छोडिसक्यो। यता बहिनीको यस्तो छ, छोरा त अब च्याम्पियन हो होइन, तर केही मतलब छैन। अब चाहिँ हामी खाना खान लाग्यो।
आधाभन्दा धेरै नै आउनु।
भोलि चाहिँ अब के के सामान लग्नु लाग्यो?
हुन्छ चेन्ज गर्ने लुगा मात्रै
लुगा मात्रै के ब्यागमै हालेको के त केमा के कुरा?
खै।
Hello guys, good morning from Chandanbari. अहिले बिहानको 3:30 3:45 भयो। अब हामी यहाँबाट निस्किन लाग्यो, तयार हुँदैछ यहाँ। गुड मर्निङ, गुड मर्निङ है सबैजनालाई, good morning,
I am here.
Good morning.
Good morning.
कस्तो भयो निन्द्रा?
एकदम गुड, थकाइले मस्त निन्द्रा लागेको छ।
हो ल गाइस, फाइनली हामी चन्दनबारी पुग्न लाग्यौँ। ए चन्दनबारी रे, छलाङपाटी पुग्न लाग्यौँ। हाम्रो टोलीहरू आउँदैछन्।
Good morning.
लखर लखर बल्ल उज्यालो भयो। ल फाइनली छलाङपाटी आइपुग्यौँ बिहानको 6 बजे। चन्दनबारीबाट हिँडेको लगभग 2 घन्टामा छलाङपाटी आइपुग्यौँ हामी। हाम्रो चाहिँ हालत खराब, हालत खराब अलिअलि, धेरै त होइन। एकदम थाकेको भएर स्याउ खान लाग्यो अब। खान्छ नि?
मिठो मिठो स्याउ।
फाइनली 6 घन्टा बाँकी छ अझै।
ठिक छ, पुग्छ।
एउटा किन त पछाडिबाट ल।
हैया लौरी बिना आइपुगेको अवस्था। मजाले हिँडेको छ, थाकेको छैन होइन। गाइस ल हाम्रो अब यहाँ के खान्ला? Red Bull energy drink. ल अब हामी लौरी बिनाबाट हिँड्न लागेको।
यो ब्याग अहिले लास्ट चलाएको होइन?
प्याकिङ भइसक्यो हाम्रो, प्याकिङ भयो।
एकदम प्याकिङ छ
यहाँ रेड बुल सेडबुल खाएर ल रेडी होइन हामी जान अब।
यो ब्याग मैले 7 वर्ष अगाडि अहिले फेसन भनेर चलाउँछ यार मान्छेहरू।
रेडी एकदम। यहाँ झन्डा सन्डा ट्याक्क राखेर झन्डा सन्डा रेडी गरेर
ल ल्याउ त लट्ठी अघिको।
अघिको लट्ठी अहिले झन्डा सन्डा गाड्ने कार्यक्रम।
ल अब लाग्ने। कहाँ चिसो हुन्छ नि अब,
लौरी बिनाको उकालो हुस्सु लागिरहेको अवस्था छ र अहिले लगभग 8:45 बजिरहेको बेलामा हाम्रो साथी बिस्तारै उकालो चढ्दै हुनुहुन्छ।
गाह्रो छ हल्का हल्का अलिअलि गाह्रो चाहिँ भइरहेछ, धेरै त छैन।
बिस्तारै पुगिन्छ, महादेवले बोलाउनु भएको छ, तान्नुहुन्छ। जय शम्भो। ए हाई,
अब चाहिँ हामी हिँड्दैछौँ मजाले, खासै गाह्रो भएको छैन हामीलाई।
यसलाई छ नि सोली, यो ब्यागमा हालिदिनु,
गाइज ल हाम्रो फुल टिप्ने कार्यक्रम पनि भइरहेछ। कसलाई चढाउने सोल्टी यो?
माथि भगवान्लाई चढाउने
शम्भुलाई चढाउने फुल यही हो, लेककै फुल चढाउने हो। अब सुँग्न चाहिँ हुन्न भन्छन्। गाइज लौरी बिसाउनेमा हामी लौरी बिसाउँदै
चाँडै हिँड्न सफल गर्नुहोस्। लास्ट गाह्रो भएको अवस्था,
बहिनी पनौतीदेखि आउनु भएको रहेछ, अलिअलि गाह्रो भयो, धेरै त होइन।
धेरै गाह्रो भएन अलिअलि।
यत्तिको लौरी बिसाएपछि त अनि ठिक हुन्छ अब।
हिँड्ने आँट दिन्छ हामीलाई शिवजीले। कस्तो अहिले त हुनु पुरा हुस्सु आएर
यस्तो उकालो छ गाइज, हामी यस्तरी आयौँ सर र हिउँसो लागेको छ, केही देखाएको छैन। अहिले त त्यहाँ घोडा चौरीहरू थियो, तर ठिकै छ। फाइनली आइपुग्यो लौरी बिसाउने होइन,
तपाईँ जस्तो जान्ने मान्छे हामीलाई चाहियो के।
भयो लौरी बिसाउनेमा।
आउनु न यहाँबाट हाम्रो
ल गाइज लौरी बिसाएर अब हामी यहाँबाट निस्क्यौँ। अब लौरी त के बिसाउनु, पैसा बिसाइयो होइन। ल अब हामी बिस्तारै लाग्छौँ। तीर्थालु दर्शनार्थीहरूको भिडभाड एकदम भइरहेको, अब एक लाइन हिँड्नुपर्ने अवस्था होला सायद माथि, तर केही छैन होइन साथी, डरै हिँडिदिने हो।
एकदम बिस्तारै गइन्छ, दर्शन गरिन्छ, डबुल्की मारेर आइन्छ।
लेक लगाएर आमालाई गाह्रो भयो होला बिचरा।
अब चाहिँ हामी बुद्ध मन्दिर पुनः पुग्न लाग्यो। अब हाम्रो यहाँ चिया कार्यक्रम, अब यहाँ चिया खाएर ट्याक्क जाने होइन। ठिक छ ल। अब यहाँ माथि चिया 100 रुपियाँ रे, कालो चिया। अब यो कफी त ल। अब हाम्रो चिया खाएर अब लाग्छौँ हामी। हेर्दा हेर्दै फाइनली बुद्ध मन्दिर पुग्यो। कति गाह्रो भयो?
मलाई त त्यति भएन।
भएन है, मलाई नि खासै भएन, यङ ब्लड भएर होला तिमीलाई। ल फाइनली हामी बुद्ध मन्दिर पुग्यौँ। हल्का हल्का थाकियो, आइपुग्यो। अब छैन उकालो सक्यो।
हामी चाहिँ फाइनली अब बुद्ध मन्दिर है गाइज।
कम्मर दुख्यो।
कति हिँड्यो?
अब हिँड्नुपर्छ 1-1.5 घन्टा अनि
4-5 घन्टा हिँडेर बल्ल तल्ल बुद्ध मन्दिर पुग्यो। अब अझै 1-1.5-2 घन्टा हिँडेर कुण्ड पुग्ने हो अब। त्यतिखेरसम्म ल है त।
पुगिन्छ। अब चाहिँ उकालो सक्यो हाम्रो। तेर्सो तेर्सो सास अलिअलि फुलिएको छ, त्यहाँ पुग्छौँ हामी। त्यति गाह्रो भएको छैन यसपालि। हेलो, के छ हाम्रो स्थिति? ठिक छ, ओके, जाउँ जाउँ। फाइनल अब चाहिँ पुग्न लाग्यो, अब पुग्न लाग्यो। खै टोलीहरू आइपुगेको छैनन् अझै। अब म चाहिँ गोसाइँकुण्ड पुगेर कुरिरहेको छु। अलि जाम पनि भयो अघि, त्यही भएर ढिलो भयो हिँड्नलाई। ल फाइनल्ली आइपुग्यो हामी, स्या स्या सुसु गर्दै पुग्यौँ। अब कुण्ड गएर भ्यू देखाउँछौँ हामी। यो नागकुण्ड हो कि भैरव कुण्ड? नागकुण्ड होला यो। ए भैरव कुण्ड, जय हो भैरव कुण्डको। कहाँ त्यो के हो, छोड्दैन होला। अब
कस्तो फनफनी भयो।
चाहिँ पानी पनि पऱ्यो ल। त्यो समय धेरै समयपछि भैरव कुण्ड अलिअलि खोलियो, यति भए नि हेर्नु पाइयो। गोसाइँकुण्ड चाहिँ यता, गोसाइँकुण्ड जान्छौँ। ल वेटिङ is complete भयो, फाइनल्ली भेट भयो। फर्किन लाग्नुभयो, आइपुग्यो आइपुग्यो मित्र आइपुग्यो, खुसी लाग्यो मलाई।
त्रिशुल धारा हो त्यहाँ हो,
कहाँनिर?
मा हो त्यहाँ माथि।
त्यहाँ होइन?
त्यहीँ जानुपर्छ हामी।
नुहाएर अनि त्यहाँ गएर जलछल लिएर आउने, त्रिशुल चढाउने के के अब। ल जाउँ।
मोबाइल लिन्छु है।
ल फाइनली गोसाइँकुण्ड आइपुग्यो दर्शन गर्न हामी।
बाहिर हेर्नलाई त रमाइलो भित्र त होइन। उतातिर
लास्टै चिसो।
चिसो
ल ल ल ल त्यहीँनिर ल गुब्लुङ। त्यो भाइ त्यही बसेर त्यो भाइ पूजा गर्न गइरहेको नि त, एकछिन गर न त अब। यहाँ दुइटै हो ल। ल ल ल ओ म
स्वाट स्वाट पुरै।
फेरि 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 फेरि
यो त हिँडा दिदी जति पनि डुबेन।
फेरि फेरि फेरि
म समाइदिउँ।
फेरि एकचोटि फेरि।
ओम नमः शिवाय। ल तिनचोटि त हान्नुपर्छ।
ल ल जाऊ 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 राजन त
अँ त्यो ठ्याक्क ऊ गएको ठाउँसम्मै जाऊ, धेरै उता नजाऊ। हो हो यत्तिको त यत्तिकोमा गएर गर्नुपर्छ। एक जय शम्भो, दुई, अब लास्ट जय शम्भो। ल ए पौडी नै हान्यो अब यसले। धेरै उता नजाऊ है राजन, ज्यानै डुबाएर यार।
अलिक
शम्भो भन्दै गर, हो त्योभन्दा उता नजाऊ। हो त्यतिमा ठिक गर गर ल, के गर्नु
अझै भएन।
हुँदैछ हुँदैछ,
यस्तो माथि खिचिरहेको छ त भिडियो।
खिचिरहेको छ त। हो भयो भयो ल, मैले लास्टको चाहिँ डुबायो,
भयो।
भयो लास्टको डुबायो।
जय शम्भो,
त्यो भयो, त्योभन्दा नजाऊ, ठिक छ डुब्छ। हो डुब्यो, यस जय शम्भो।
जय शम्भो, जय शम्भो।
यसले गोसाइँकुण्डमा आएर पौडी खेलेर रहर पुर्याए।
घरि घरि कहाँ गर्नु पर्ने होइन?
फाइनली गाइस हाम्रो गोसाइँकुण्डमा पूजा सक्यो। अब यहाँ सुमनको बाँकी छ अलिअलि अलिअलि, मौसम पनि खोल्यो। अब यहाँ पूजा सकेर त्रिशुलधार जानु लाग्यो अब हामी, होइन?
मेरो फोटो राम्रो आयो कि खिच्नु भनिहाल्नु।
अनिक कस्तो छ त स्थिति, ठिक छ?
कहाँ हो त्यो जल चाहिँ? ठिक छ, खुट्टा चाहिँ
ओके। त्यो रेनकोट कसको सेतो?
यो लेख्छ त।
ए
ओइ त्यो सलाई खै।
सलाई त अब लगिसक्यो होला नि माथि फेरि।
उताबाट खिच्ने
हातै जम्यो। रेनकोट लाउनु लाउनु भने।
फाइनली गाइस त्रिशुल धारा पनि आइपुग्यो हामी।
ओ सरी,
जाउँ नि त जान्ला होइन, उसो लाएर है बिजोग छ। ल हाम्रो अब त्रिशुल धारामा दर्शन पूजा सबै सक्यो। अब पानी पनि पऱ्यो, अब निस्किन्छौँ होला हामी यहाँबाट।
गाइस पानी परेछ। अब हाम्रो दर्शन पनि सक्यो, हामी दर्शन सकेर अब जान लाग्यो। हाम्रो भ्लग यहीँ सकाउँछ। अब हामी सपोर्ट गर्दै गर्नु होला गाइस।